फिल्म होस्टेल 3 को ट्रेलरमा ब्राह्मण जातिको नाकको आकार र टुप्पीमाथि यसरी गरियो व्यङ्ग्य। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। सामाजिक सञ्जाल विशेष गरेर टिकटक, युट्युब लगायतका इन्फ्लुएन्सरहरूलाई अभिनय गराएर निर्माण गरिएको फिल्म होस्टेल 3 रिलिजको अन्तिम चरणमा छ। फागुन 23 मा रिलिज डेट तय गरेको फिल्मको सर्वप्रथम त गीतको टोन नै चोरी गरेको आरोप लागेको थियो। त्यसमा निर्माण टिम अझै पनि मौन रहेको छ। यही फिल्मले केही दिन अगाडि ट्रेलर रिलिज गरेको छ, जसमा आहा भन्ने कुनै दृश्य देखेको छैन। एउटै होस्टेलको वरपर घुमाएर पुरा ट्रेलरलाई समावेश गरेको छ। फिल्मले होस्टेल जीवनको घोचपेच अनि प्रेम धोका लगायत विषय वरपर घुमेको देख्न सकिन्छ। फिल्ममा एक पात्र ब्राह्मणलाई बनाइएको छ। फिल्ममा ब्राह्मण समुदायको शारीरिक आकारदेखि टुप्पीलाई हाँस्य पात्रको रूपमा प्रस्तुत गरिएको छ। यसले फिल्मलाई विवादमा पार्ने हो कि भन्ने जोखिम पनि बढिरहेको छ। पछिल्लो पटक नेपाली फिल्महरू कहिले सेन्सर बोर्डको लफडामा पर्ने त कहिले अदालतको चक्करमा पर्ने लगायत वातावरण बनिरहेको छ। त्यसै क्रममा जात जाति वा कुनै पनि समुदायलाई घोच्याउनु कानुन विपरीत हो। ट्रेलरमा समावेश पात्र र संवादमा जाति विशेष टिप्पणी भएकाले होस्टेल 3ले पनि सेन्सरको झमेला बेहोर्नु पर्ने हो कि भन्ने प्रश्न उठिरहेको छ। यो फिल्म यही फागुन 23 गते प्रदर्शनमा आउने तयारीमा रहेको छ। फिल्ममा नवकलाकारहरू पारसबम ठकुरी, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, सिमरन पन्त लगायतका कलाकारहरूले अभिनय गरेका छन्। होस्टेल 3 को यो तेस्रो श्रृङ्खलामा शशाङ्क कणेलले निर्देशन गरेका हुन्। निर्देशक कणेलकै कथा रहेको फिल्ममा माधव शर्माले पटकथा लेखेका हुन्। फिल्ममा युवा पुस्ताको क्याम्पस जीवनका सङ्घर्ष, मित्रता र रमाइलो क्षणहरूको कथा देखाइएको छ। फिल्मको निर्माता सुरेश कणेल, कर्ण कार्की र गोविन्द अधिकारी हुन्। अर्जुन तिवारीको डिओपी रहेको फिल्म बुद्धि थापा र मनोज खत्रीको सिनेमाटोग्राफी, सुदीप कुँवरको मुख्य सहायक निर्देशन, अर्जुन पोखरेल, अल्मोडा राणा उप्रेती, महेश ग्यावाली र किरण माइकलको सङ्गीत, त्यसैगरी विकास दाहालको सम्पादन, प्रवीण सिंह र रोशन विश्वकर्माको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व निर्देशन छ। फिल्म सम्मान इन्टरटेनमेन्ट र आरोनकन फिल्म्सको सहकार्यमा निर्माण भएको हो। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।